उहाँहरूको सुन पसल छ कि के छ त्यो गर्नु भएको छ, पक्कै पनि मलाई थाहा छ, केही न केही गर्नु भएको छ। अनि यो चाहिँ अर्को दुईटा तिनवटा मान्छे राखेर चाहिँ व्यवसाय हुने हुन्छ यहाँ। ल गर्नुहोस्, जानुहोस्, कसरी गर्नुहुन्छ गर्नुहोस् त हेरौँ।
अनि मोबाइल सर्भिसमा अनि मोजा राख्नु पाइयो? तपाईँको यति वर्ष होइन, तपाईँले पर्सेन्ट खाएर बेचेको भन्नु न मलाई सिधै, किन झुटो बोल्नुहुन्छ यार? आइएमईमा अब पर्सहरू पनि बेच्नु सुरु भएछ होइन?
पर्स, मोबाइल सबै रहेछ।
ए भनेपछि आइएममा त पर्स, मोबाइल, बेल्ट सब बेच्नु सुरु भएछ। भित्र आउनुहोस्, बाहिर आउनुहोस्। तपाईँको आइएमईमा पर्स बेल्ट के यो आइएमई गर्ने मान्छेले बाँड्नु खोज्नु भयो कि के फ्रीमा दिनु खोज्नु भयो के होला हजुर?
कति पनि खस्न नदेऊ सामान, हुबहु सबै लगेर राख।
सब गाडी अगाडि के गरेर यो आइएमई भन्दै अर्काको बदनाम गराउने यार। अहिले भित्र राख्नु, गाडीमा राखौँ, होइन म गाडीमा राख्नु होइन, तपाईँले अब भित्र राख्नु पर्ने मलाई भन्नु, मलाई मेरो घरमा काम गरेको कुरा गर्नुभयो।
सामान गाडीमा हाल्यो होइन,
फलफुल पसलमा पाइन्ट बेच्नु पाइन्छ कि पाइँदैन? फलफुल भनेको छ पाइन्ट बेचिरहेको छ, पाइयो? योसम्म त योसम्म के भयो नि, यो भत्काउनु यो टिन उहाँलाई भनी फेरि हामीले भत्काएर आएर उहाँलाई कारवाही गर्नु पर्छ है।
दर्ता एउटा ठाउँमा दुई दुईवटा दर्ता हुन्छ। उहाँहरूको सुन पसल छ कि के छ त्यो गर्नु भएको छ, पक्कै पनि मलाई थाहा छ, केही न केही गर्नु भएको छ। अनि यो चाहिँ अर्को दुईटा तिनवटा मान्छे राखेर चाहिँ व्यवसाय हुने हुन्छ यहाँ। ल गर्नुहोस्, जानुहोस्, कसरी गर्नुहुन्छ गर्नुहोस् त हेरौँ।
आज सामना गर, सामना फेरि सबै छर्नु, पसल पसल छर्नु, अलग अलग पसल छर्नु।
सब हेर हेर हेर।
यो होइन, यो यहाँ सुन्नुहोस् है सर, हजुरको के लेखाएको छ यहाँ? अनि मोबाइल सर्भिसमा अनि मोजा राख्नु पाइयो? तपाईँको यति वर्ष होइन, तपाईँले पर्सेन्ट खाएर बेचेको भन्नु न मलाई सिधै, किन झुटो बोल्नुहुन्छ यार? तपाईँले बेचेको हो यो तपाईँको बारे कम्प्लेन आएछ, त्यही भएर हामी आएको हो।
अनि यो
त्यही मजा हो। सुन्नुहोस्, सुन्नुहोस् न, त्यही हो, मैले थाहा पाएँ।
बाहिर चाहिँ राख्नलाई चाहिँ त्यो टोकरी बनाएर राखेको, अनि त सेम उताको जस्तै
तपाईँको सुन्नुहोस् है, त्यो उता के छ तपाईँको यो चाहिँ मोबाइल सर्भिस ल्याएको छ हो, त्योभन्दा बढी सामान राखेर तपाईँलाई कारवाही हुन्छ है सर। तपाईँको जुन तपाईँले जस्तै वडामा जुन सुविधा दिनुभएको छ नि त्यो राख्न पाइयो, तपाईँले मोबाइल फोन राख्न पाइयो, नपाउनु होइन पाइयो, तर तपाईँले बेल्ट राख्ने, तपाईँले पर्स राख्ने, तपाईँले मोजा राख्ने पाइएन, तपाईँलाई कारवाही हुन्छ। फेरि यो पनि क्यान्सल हुन्छ, तपाईँलाई कारवाही हुन्छ। र मैले तपाईँलाई भनेको छु आज अब अहिलेसम्म गेन थाहा भएन मलाई, आज बेलुकाबाट पुरा क्लियर हुनु पऱ्यो,
यो सर यो जस्तो कि फेन्सीमा जुत्ता चप्पल हाल्नु मिल्छ
पाइँदैन। के दर्तामा के लेखाएको छ? तपाईँ यहाँ दर्ता हुन्छ नि, यहाँ दर्ता हुन्छ नि, वेबसाइट प्रकृति भनेको छ नि, यहाँ जे लेखाएको छ त्यो पाइयो,
जस्तो त्यो फेन्सीले अन्त गरिरहेको।
कहीँ पनि पाउँदैन, कहीँ पनि पाउँदैन। यहाँ मात्र पनि कुनै ठाउँ पनि पाइँदैन, कहीँ पनि पाइँदैन। बहिनी व्यवसाय दर्ता वडाबाट नगरपालिकाबाट व्यवसाय गरेको हुन्छ नि, एकछिन त्यो हेर्नु। यो
घडी पसलमा यो कसरी आयो? यो व्यवसायको प्रकार के छ यसमा हेरौँ त। घडी बाहेक यो मोबाइलको कभर बेच्न पाउने लेखा छ।
छ छ, सबै लेखेको छ।
छ यो फोटो खिच, यो फोटो खिच, यो फोटो खिच, यो
यो पछि थप्नु भयो कि के हो यो?
होइन है।
ठिक छ। यो त वडामा, हाम्रो वडामा प्रकृति भइहाल्छ नि।
अनि इन्कै फरक आयो क्या यहाँ,
यहाँ अक्षर फरक आयो,
त्यही भएर मैले
यो फोटो खिच्दा, तर यो फरक छ। यो तपाईँको अक्षरै फरक छ है, तर यो फरक छ भने तपाईँलाई भोलि लफडा पर्छ नि फेरि, तपाईँले आफूले सच्याएर चाहिँ भोलि लफडा पर्छ फेरि।
पसलसम्म लेखेको छ, अक्षरै फरक, यो इङ्कै फरक भयो। यो दर्ता गरेर यो एक कपी त हुन्छ नि त वडामा, त्यो चेक गर्दाखेरि यो रहन्छ भन्दा अनि है।
यो वडामा एउटा सुन्नुहोस् न, वडामा हुन्छ तपाईँको बराबर रहन्छ भने फेरि तपाईँलाई कारवाही हुन्छ है। तपाईँको यहाँ चाहिँ देखियो सबै होइन, ठिक छ, उहाँले गर्दा ठिक छ, ठिक छ। तर यहाँ चाहिँ तपाईँको सुन्नुहोस् न, यहाँ अर्को छ अक्षर फरक भयो, सायद न तपाईँहरू चलाक भएर अलिकति कलम चलाक जस्तो लाग्यो देखियो मैले चाहिँ है। त्यो त भगवान् थाहा छैन, वडामा यसको प्रतिलिपि हुन्छ, हामी हेर्छौँ, तर यो चाहिँ तपाईँलाई कारवाही हुन्छ है। अनि फोटो खिचेर राख्छौँ, हस् धन्यवाद। यो चाहिँ सबै छ तर यसो पाउँदैन। यहाँ त छ तर यहाँ के छ?
यहाँ पनि त्यही हो, त्यो कागज दिन ल्याइराख्नु।
कागज छ, कागज छ, त्यो हेर्नु है, म अगाडि हेर्छु। यो आइएमईमा को हुनुहुन्छ मेन?
आइएमएमा
आयो
तपाईँहरू अर्थात् कोही एकछिन बाहिर आउनु मिल्छ?
ए
एक सेकेन्ड बाहिर आउनु मिल्छ?
स्यामसङ पनि छ त यहाँ त।
आइएमईमा अब पर्सहरू पनि बेच्नु सुरु भएछ होइन?
पर्स मोबाइल सबै रहेछ।
ए भनेपछि आइएमईमा त पर्स, मोबाइल, बेल्ट सब बेच्नु सुरु भएछ। भित्र आउनुहोस्, बाहिर आउनुहोस्।
भित्र त आइएमए देख्नु पर्यो त बाहिर त।
हेर्नु होला, आइएमईमा पर्स बेल्टदेखि लिएर हरेक चिज यहाँ बेचेको पाइएपछि आइएमई
तपाईँको आइएमईमा पर्स बेल्ट के यो आइएमई गर्ने मान्छेले बाँड्नु खोज्नु भयो कि के फ्रीमा दिनु खोज्नु भयो के होला हजुर?
यो हामीले राखेको होइन, भर्खरै उहाँ भर्खरै राख्नु भएको हो यो, मैले
अहिले त यहीँ देखियो त, अब मैले भर्खर भनेको कुरै पनि अहिले त हाम्रो तपाईँको सुन्नुहोस् न, एउटा कुरो भन्नु पनि सटरभित्रै छ, तपाईँले भर्खरै कसरी भन्नुहुन्छ यो?
होइन, यो छ नि भर्खरै उहाँहरूले आएर राख्नु भएको क्या उतापट्टि।
अब सटरमा ए बाबा तपाईँको सटरमा राख्यो भन्नु मिल्छ?
यो कसको हो?
मैले चोरेर सामान तपाईँको राख्ने बित्तिकै तपाईँ चोर त तपाईँ हुनुहुन्छ।
यो निकालिदिनुहोस् ल।
तपाईँको दर्ता व्यवसाय दर्ता छ?
त्यहाँ पनि राख्ने त नि। ए
यता यता सर, यसको रहेछ यता। यो सामान
यता बाहिर
यो हाम्रो स्टाफ हो, सदा बोलाइदिन्छौँ है।
मलाई एकछिन आइएमई दर्ता त होला नि, त्यो देखाउनुहोस् न मलाई गएर। म सर्छ फेरि।
बोल नि त बोल।
यो कसको सामान हो यो?
किन राखेको यहाँ? सर यसको यो राख्ने ठाउँ होइन होइन।
मलाई वडामा सम्पर्क गर्नु पर्ने है त्यसलाई।
यो गाडीमा हालिदिनु पनि हुने, यो गाडीमा हाल्दै पनि हुने सामान यो गाडीमा हाल्दै पनि हुन्छ।
ए नर्स साउ भेट्यो।
यो हाल्दै गाडीमा हाल्दै।
यो गाडीमा हाल्दै
यो अर्काले अर्का पसल बदनाम गराएर, यो अर्का पसल के अरे बदनाम गराएर राख्ने, यो हाल्दै।
चारजनाले उठाएर गाडीमा हाल,
त्यो तपाईँको होइन होइन, हाल्दै हुन्छ होइन, गाडीमा राख, सब गाडीमा, गाडी अगाडि चाहिँ हाल्दै।
कसैले नछो है, तलबाट कति पनि खस्न नदेऊ सामान, हुबहु सबै लगेर राख।
यो आइएमई भन्दै अर्काको बदनाम गराउने यार।
कागजै छ तपाईँलाई पेपर सबै छ।
अहिले अगाडि अगाडि भाइसकेको हुन्छ, अगाडि हेर्नु पर्ने, अगाडि सब भाइसकेको हुन्छ।
यसरी एउटा पसल दर्ता, एउटाको नाममा पसल दर्ता गराएर एउटा व्यवसाय
होइन, यहीँ बस्ने हो यो, यहीँ बस्ने।
कता के कहाँ बस्ने त हामी हेरौँ।
दर्ता कागज छ
यो छालाको बेल्ट बेच्नु पर्ने छ त्यसैले।
छालाको
अनि यो किन त नि यहाँ?
हाम्रो सानो बडो सबै मिक्स छ क्या हजुर।
तथा मोबाइलका सामान भन्दा अरू घडी, चस्मा, पसल तथा मोबाइलका सामान
घडी तथा मोबाइलका सामान त्यो पाइँदैन। त्यस कारणले यो व्यवसाय सुन्नुहोस् न, हेर्नुहोस् न, तपाईँको यहाँ घडी तथा घडी चस्मा पसल तथा मोबाइलका सामानहरू भनेको हो, त्यसमा राख्नु पाइँदैन है।
है। यसलाई क्लियर गरिहालौँ है।
हजुर कुरा बुझ्नुभयो नि, एउटा व्यवसाय जुन व्यवसाय छ त्यो विषय राख्नु पाइयो, अरू पाएन है।
कुदेश्वरमा एउटा व्यवसाय दर्ता गराएर अरू व्यवसाय पनि थपेर राखेको भन्ने उजुरी आएपछि यहाँ आज महानगरले यहाँनिर छड्के हानिरहेको छ र यहाँ एउटा व्यवसाय दर्ता गराएर अर्को व्यवसाय सञ्चालन गरेको पाइएकोले यहाँनिर बाटोमै।
यो त बाहिरतिर आयो नि त।
यो हेर त, यो अहिले भित्र राख्नु, गाडीमा राखौँ, होइन म गाडीमा राख्नु लाग्छु होइन, तपाईँले अब भित्र राख्नु पर्ने मलाई भनौँ, मलाई मेरो घरमा काम गरेको कुरा गर्नुभयो होइन, हजुरलाई त्यो हुन्छ म गाडीमा लगेर राखिदिन्छु।
कसको यो?
यो पाएन, यो पाएन, यो फलमा है। मैले अहिले सुत्दा छु हजुरलाई, फेरि म भोलि आएर सुत्दैन होइन, सामान हाल्छु है। प्लिज। फलफुल पसलमा कपडा पसल, फलफुल पसलमा पाइन्ट बेच्न पाइन्छ? तपाईँको फलफुल पसलमा पाइन्ट बेच्न पाइन्छ कि पाइँदैन? फलफुल भनेको छ, पाइन्ट बेचिरहेको छ, पाइयो?
फलफुल पसलमा पेन्ट बेचेको पाइएको छ।
मैले गल्ती हाल्नु चेक गरेको छु। यो सामान आज हटाउँदा त्यो सामान जस्तै अहिले फलफुल पसलमा राख्यो नि,
ल आफ्नो बाटो जानु त, आफ्नो बाटो जाउँ।
हजुरहरू हटिदिनु न, मान्छेलाई हिँड्न गाह्रो भयो।
त्यो चाहिँ भयो भने भोलि हाल्छु मैले। छैन, तपाईँको व्यवसाय दर्ता भन्नु त उहाँले बोकेर बहिरमा हालेर गएको छैन होला नि।
कहाँ कहाँ जानुपर्ने भयो? हजुरहरू हटिदिनु है, मान्छे यहाँ हिँड्न गाह्रो भयो। कहाँ कहाँ जाने?
तपाईँको दर्ता छ कि छैन वडामा? मैले त्यो बुझ्न खोजेको। हटाउने त पछि त्यो त हट्छ, तर व्यवसाय दर्ता गर्नु भएको छैन वडामा भनेको क्या।
हजुरहरूले पनि बुझ्ने कुरा हो है, हेर्नु त हिँड्ने मान्छेलाई गाह्रो भयो, तपाईँहरू हट्नु है।
तपाईँको यो तुरन्त हटाउनुहोस्, अनि दर्ता छ कि छैन, त्यो दर्ता छैन वडामा सम्पर्क गर्नु भन्नुहोस्।
यो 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 यो
यो त यसकै पर्ने रहेछ। दर्ता के दर्ता हेर, एकजना झन् दर्ता हेर नि, दर्ता
व्यवसाय दर्ता मोबाइलमा फोटो खिचेर राख्नु भएको छ।
व्यवसाय दर्ता छ?
दुइटै पसल एउटै हो।
एउटै हो। अनि कोठा दुइटै पसल एउटा किन एउटा बनाउनु पर्ने किन?
अनि यो पुरानो भयो।
मलाई थाहा छ, सुन्नुहोस्, दुईवटा दर्ता गर्नुपर्छ, दर्ता नगर्नु
अनि त्यहाँ
मलाई थाहा छ, कसैको मलाई सबै थाहा छ। यहाँको बारेमा नसिक्नुहोस् है, कोटेश्वरको बारेमा नसिकाउनुहोस्, कोटेश्वरको बारेमा कोटेश्वरको आन्ध्र पनि थाहा छ।
यो यतापट्टि छ, म दिन्छु।
यो छ भन्दैछ, यो होइन, यो होइन, यो होइन, यो होइन,
निकाल्ने कुन चाहिँ
नगरपालिकाको दर्ता हो।
यो यो चाहिँ हो, यो यो झिकौँ न, यो चाहिँ हो। यो फोटोकपी चाहिँ ओरिजिनल कहाँ छ? ओरिजिनल कहाँ छ? सबले यो त फोटोकपीमा देखियो, ओरिजिनल चाहियो नि त हजुर। होइन,
दादा कहाँ छन् त?
यो होइन, यो चाहिँ मागे, यो होइन।
यता ओरिजिनल उहाँ त्यहाँ छ।
हजुर, पहिला त बनाएको मलाई थाहा छ अरे।
बाटोमा यस्तो
यो माछा पाल्न हो कि मान्छे नआउन हो?
मान्छे नहिँडाउनु भनेर हो कि।
यो
अनि त्यहाँबाट धारो खोल्ने, यहाँबाट चाहिँ सबै उ गर्ने, यो चाहिँ सार्वजनिक ठाउँमा तपाईँले यस्तो गर्न पाइन्छ है।
गाडी यताबाट हुनु त, गाडी यस्तो भइसक्यो।
यो नगराज, यसलाई चाहिँ पोइन्ट गर है।
उहाँलाई भनेको छ दिदी,
उहाँलाई भन्ने होइन, यहाँ भोलिबाट यहाँ केही चिज गर, यो चाहिँ हटाउनु, यहाँ केही चिज पनि हुँदैन भोलि।
यो भत्काउने भन्ने, यो भत्काउने भन्ने है। योसम्म त योसम्म के भयो नि, यो भत्काउने, यो टिन। उहाँलाई भनी फेरि हामीले भत्काएर आएर उहाँलाई कारवाही गर्नु पर्छ है।